भ्यालेन्टाइन प्रेमी जोडीको लागि निकै महत्त्वपूर्ण र पर्वका रूपमा नै मनाइने भए पनि यो दिन महिला भन्दा पुरुषको खर्च बढी हुने गर्दछ। यस दिन विश्वभर गरेर कुल ५ करोड गुलाब एक आपसमा दिइने गरिन्छ। क्रिसमसपछि विश्वभर सबैभन्दा धेरै प्रणय दिवसका दिन अभिवादन कार्ड दिने गरिन्छ। एक तथ्याङ्कका अनुसार विश्वमा यस दिन ७३% पुरुषले फूल खरिद गर्छन् भने २७% मात्र महिलाले आफ्नो प्रेमीलाई फूल दिने गर्दछन्। प्रणय दिवसका दिन नै ३.५ करोड चक्लेटको खपत हुने गर्दछ। प्रणय दिवसको दिन इटालीको भेरोनामा सेक्सपियरको रोमियो–जुलिएट नामक नाटक हेर्न २ लाख भन्दा बढीको उपस्थिति हुने गर्दछ। सबैभन्दा रोचक कुरा त १७औं शताब्दीमा नै पहिलो पटक प्रणय दिवस मनाइएको थियो। प्रणय दिवसको दिन विश्वभर १८ करोडले मोबाइलबाट प्रेम सम्बन्धी सन्देश आदान प्रदान गर्दछन्। झट्ट हेर्दा प्रेम दिवस भए पनि विश्वका २०% कम्पनीलाई यस दिन व्यापारमा सबैभन्दा धेरै फाइदा लिने दिनको रूपमा हेर्ने गरिन्छ।